प्रधानमन्त्री केपी ओलीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहले आफू बाहेक अरुलाई मास्ने काम गरेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा बुद्धिजीवी परिषदको महाधिवेशनलाई सम्बोधन गर्दै उनले पृथ्वीपथले मारकाट गरेर एकताबद्ध हुने कुरा मात्रै सिकाउने गरेको बताएका हुन्। पृथ्वीपथबाट नेपाल अघि बढ्दा पोखरा मात्रै पुग्न सकिने टिप्पणी गर्दै प्रधानमन्त्री ओलीले अहिले देशलाई मेलमिलापका साथ अघि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने तथा लोकतन्त्र र संविधानको रक्षा गर्नुपर्ने समय भएको बताए। उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै 13औं सन्तानले राजा हुनका लागि पृथ्वीपथको युक्ति निकालेको टिप्पणी गरे।
250 वर्ष अगाडिको कुरा ल्याएर यति बेर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वीपथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने? एकीकरणको कुरा एउटा होला, एकीकरणको समय एउटा होला। एकीकरणका समयमा पृथ्वीनारायण शाहको विचार र बाटो ठिकै थियो होला। अहिले देशलाई मेलमिलापका साथ अगाडि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए।
प्रधानमन्त्री ओलीले आजको समय राजा रजौटा तानाशाहहरूको नभई लोकतन्त्र र लोकतान्त्रिकरणको समय भएको बताए। उनले जनता र राष्ट्रका हित बोकेर हिँड्ने नेकपा एमालेको झोले हुनुमा आफूलाई गर्व रहेको उल्लेख गरे। प्रधानमन्त्री ओलीले मेसिन खेलाएर अरूको चरित्र हत्या गरेर बुस्ट गरेका प्रतिक्रियाहरूको पछि नलागी ढुक्क भएर देशको अग्रगामी परिवर्तनको झण्डालाई माथि उठाएर हिँड्न पनि आग्रह गरे। उनले 2084मा नेकपा एमालेको स्पष्ट बहुमत आउने।